Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी मजाले डिटेलमा एक्सप्लेन गर्नेछु है। र मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीदेखि तपाईहरुले धेरै कुरो लर्न गर्न सक्नुहुन्छ। अब यो ट्रेड मैले आज गोल्डमा न्यु सेसनमा चाहिँ लिएको हो र तपाईहरुलाई थाहा नै छ मेरो मेन पेयर भनेको गोल्ड नै हो। म गोल्ड मात्रै प्रायः जस्तो म ट्रेड गर्छु। अब यो ट्रेडमा मैले के गरेको छु त भन्दा 170 पिप्स मैले यो ट्रेडमा के गरेको छु भन्दा क्याप्चर गरेको छु है। यहाँ हेर्न सक्नुहुन्छ ओपन टाइम अक्टोबर 30 6:05 मैले ओपन गरेको, 6:43 PM मैले यो ट्रेड क्लोज गरेको थिएँ। यहाँ सिस्टममा टिपी है, सिस्टमको टिपी, सिस्टमको एसएल, यो सिस्टमको टिपी, सिस्टमको SL, open time, close time, open price, close price है, लट यहाँ हेर्न सक्नुहुन्छ है। सो अब प्रोफिटको त प्रोफिट यहाँ $339 के भएको छ भन्दा प्रोफिट भएको छ। अब थम्बनेलमा प्रोफिट हेराउनको मेन रिजन भनेको त्यही हो, हल्का भिडियोमा भ्युज आउने। प्रोफिट नै हेराएन भने भिडियोमा त्यति क्लिक नै मेजोरिटी अफ अडियन्सले गर्दैनन् है। अब यसरी मैले पिएनएल स्टेटमेन्ट तपाईँहरूलाई खालि एउटा ट्रान्सपेरेन्सीको लागि मात्रै मैले के गरेको भन्दा हेराएको है। अब धेरैजना ट्रेडरहरूले मैले पिएनएल स्टेटमेन्ट हेराएँ, अब मलाई इन्स्टाग्राममा मेसेज गर्छन्, दाइ म तपाईँहरूलाई इसेवामा हालिदिन्छु, मलाई युएसडिटी हालिदिनु, म तपाईँहरूलाई यहाँ हालिदिन्छु, मलाई युएसडिटी हालिदिनु। म त्यस्तो गर्दिनँ है। इफ नेपालमा लिगल भएको भए म त्यस्तो मजाले तपाईँहरूलाई सयकै म तपाईँहरूलाई 5000 युएसडिटी पनि म तपाईँहरूलाई मजाले हालिदिन्थेँ, तर लिगल छैन है। सो मलाई चाहिँ त्यसरी चाहिँ मेसेज नगर्नु होला, म खालि मैले ट्रान्सपेरेन्सीको लागि मात्रै हेराएको, किनभने अहिले जुन पनि ट्रेडर आउँछ ल टिकटकमा एउटा नयाँ एकाउन्ट बनाइदियो, MT5मा बाई सेल गरेको स्क्रिनसट हाल्यो, लास्टमा कोर्स बेच्न हिँड्थ्यो है। धेरैजना ट्रेडर 99% गुरुहरूले गर्ने भनेको के हो, MT5 खोल्यो, हल्का पनि प्राइस तल झरेको झरेको हेराइदियो, झरेको हेऱ्यो, सिधै सेल गरिदियो, ल सेल गर्यो, MT5मा सेल गर्यो, सेलको एरो आइदियो, लास्टमा ल हल्का झरो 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 यता ट्रेड एक्जिट गर्यो। सो MT5मा यहाँ सेल गर्यो, यहाँ बाई गरेको यसरी एरो आइदियो, हल्का पनि प्राइस यसरी माथि गएको हेऱ्यो, ल प्राइस यार माथि गइरहेको छ, अझै जान सक्छ, बाई गरिदिउँ। त्यसपछि यहाँ यसरी यहाँ के गरिदिन्छ भन्दा यहाँ गइदिन्छन् र तपाईँहरूलाई हेराउने हो टिकटकतिर इन्स्टाग्रामतिर, ए मैले यता बाई गरेँ, मैले यता इन्ट्री गराएको थिएँ, मैले यहाँ एक्जिट गराएको थिएँ। र अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने तिनीहरूले कहिले पनि तपाईँहरूलाई ट्रेडको लजिक एन्ड साइकोलोजी कहीँ पनि तपाईँहरूलाई सेयर गराएको हुँदैन, खालि प्रोफिट हेराउँछन्, दुई तिनवटा मिठो कुरो भन्छन्, लास्टमा आएर मेरो मेन्टरसिपले, फेरि मेन्टरसिपको दाम पनि है 20-30 हजार होइन, सिधै 50-60 हजारदेखि 1 लाखको, जुन नेपालीहरूको एभरेज मन्थली स्यालेरी भन्दा पनि धेरै हुन्छ है। सो तपाईँहरूलाई बुझ्नु पऱ्यो कुन ट्रेडर जसले तपाईँहरूलाई ओपेनली ट्रेडको लजिक एन्ड साइकोलोजी सेयर गर्छ त्यो ट्रेडरमाथि तपाईँलाई के गर्नु पऱ्यो भन्दा ट्रस्ट गर्नु पऱ्यो। अहिले त बच्चै बच्चै MT5मा बाई सेल गरेको तपाईँहरूले टिकटक इन्स्टाग्राम यो त्योतिर तपाईँहरूलाई हेराउँदै बस्ने है। सो होप तपाईँहरूमा म्याचुरिटी छ भने मैले भनेको कुराहरूलाई बुझ्नुहुन्छ। अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको है। अब यसरी हेर्दा यो गोल्डको 1 our time फ्रेमको चार्ट हो र मैले प्रिभियस भिडियोमा पनि मैले तपाईँहरूलाई के भनेको थिएँ याद गर्नु होला। जहिले पनि प्राइस गोल्डको बिहेभियर के हो, जहिले पनि गोल्ड के हुन्छ भन्दा मजाले झर्छ है। त्यसपछि गोल्डमा के हुन्छ भन्दा यसरी जब पनि गोल्ड मजाले तल झर्छ, त्यसपछि गोल्डमा जहिले पनि के हुन्छ भन्दा एउटा भोलेटाइल, एउटा साइडवेज फेज आउने, कतिपय यो साइडवेज फेज लामो भइदिन्छ, कतिपय यो साइडवेज भोलेटाइल फेज छोटो भइदिन्छ, जुन हामी हेर्न सक्छौँ। जब पनि गोल्ड तल झर्छ गोल्डमा साइडवेज फेज आउँछ। सो यहाँ पनि गोल्ड के भएको छ भन्दा जब पनि गोल्ड यसरी तल झराछ गोल्डमा यो पनि के हो साइडवेज, यसलाई तपाईँ गोल्डको भोलेटाइल फेज भन्न सक्नुहुन्छ, जहाँ प्राइस के हुन्छ भन्दा रेजिस्टेन्ट टु सपोर्ट भन्नाले supply to demand, demand to supply price के गर्छ भन्दा ट्राभल गर्छ। र मैले त्यो प्रिभियस भिडियोमा मैले तपाईँहरूलाई मजाले एक्सप्लेन गराएको थिएँ। सो यो भोलेटाइल फेजमा कसरी ट्रेड लिने त, यो भोलेटाइल फेजभित्रको बिहेभियर के हो त, मार्केटले लिक्विडिटी, जसले लिक्विडिटी हेरेर स्टप लस हेरेर ट्रेड लिन्छन्, मार्केटले तिनीहरूलाई ट्र्याप गर्छ। सो हामी तिनीहरूको अगेन्स्टमा हामी के लिन सक्छौँ भन्दा ट्रेड लिन सक्छौँ। मैले प्रिभियस भिडियोमा मजाले मैले के गराएको थिएँ भन्दा एक्सप्लेन गराएको थिएँ। सो तपाईँहरूले प्रिभियस भिडियो हेरेर यो भिडियो हेर्नुभयो भने झन् तपाईँहरूलाई के हुन्छ भन्दा कुरो क्लियर हुन्छ मैले किन सेल हाने भनेर। सो ओभरअल म फेरि तपाईँहरूलाई भनिदिइरहेको छु, अब जसले मेरो प्रिभियस भिडियो हेरेको छैन है, जब पनि गोल्ड के हुन्छ त, गोल्ड यसरी के हुन्छ, जब पनि गोल्ड के हुन्छ तल झर्छ, गोल्डमा के आउँछ भन्दा मोस्ट लाइकली 80% है, 80% अफ प्रोबेबिलिटी के हुन्छ भन्दा गोल्डमा एउटा साइडवेज फेज आउने, जहाँ प्राइस एउटा यो रेजिस्टेन्ट टु सपोर्ट प्राइस के गर्छ भन्दा ट्राभल गर्छ। जब पनि प्राइस यो रेजिस्टेन्सको नियरमा हुन्छ, एक्ज्याक्ट रेजिस्टेन्समै हुनुपर्छ भन्ने हुँदैन, किनभने हामी कहिले पनि एक्ज्याक्ट रेजिस्टेन्स एक्ज्याक्ट सपोर्ट हामी मार्क गर्न सक्दैनौँ है। त्यही भएर जब पनि गोल्ड यो रेजिस्टेन्सको नियरमा हुन्छ, हामीलाई जहिले पनि के गर्नु पर्यो, भोलेटाइल फेजमा सेल गर्नु पर्यो, हाम्रो बाय सेलिङको हुनु पर्यो। जहिले पनि गोल्ड यो सपोर्टको नियरमा हुन्छ भने हाम्रो के गर्नु पर्यो भन्दा बायज हाम्रो बाइङको हुनु पर्यो, अब एक्ज्याक्ट सपोर्टमै हुनुपर्छ भन्ने छैन। र यो भित्रको बिहेभियर के हो, गोल्डले यता जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छ, जसले के गर्छ भन्दा ट्र्याप ट्रेडिङ गर्छ, तिनीहरूको गोल्डले के गर्छ भन्दा स्टप लस हन्ट गर्छ। यो स्टप लस हन्ट गर्नेको रिजन के हो भन्दा मार्केट निड्स मोर लिक्विडिटी र मार्केट मेकर इन्स्टिट्युसन्सहरूलाई तिनीहरूको ट्रेडरको स्टप लससँग फाइदा हुन्छ जोसँग एक्सपेरियन्स छ, र गोल्डमा जोसँग एक्सपेरियन्स छ त्यसले लिक्विडिटी बुझेर नै गोल्डमा के गर्ने भन्दा ट्रेड गर्ने। किन लिक्विडिटी हेरेर स्टप लस हेरेर ट्रेड गर्ने? सबै ट्रेडरहरूलाई मार्केटले भोलेटाइल फेजमा ट्र्याप हानेको हानै गर्छ त, किनभने भोलेटाइल फेजमा मार्केट निड्स मोर लिक्विडिटी। यो मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ। सो फेरि मैले के गरिदिएँ भन्दा एक्सप्लेन मैले यसरी गरिदिएँ। सो त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, मैले किन सेल हाने, एकछिन है म यसलाई यसरी रिमुभ गरिदिइरहेको छु। सो हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो एउटा के हो भन्दा रेजिस्टेन्स हो। प्राइस रेजिस्टेन्सको नियरमा थियो, एक्ज्याक्ट रेजिस्टेन्समै हुनुपर्छ भन्ने छैन। हामी कहिले पनि हेर्नु कुनै पनिमा हामी एक्ज्याक्ट पुरै डिट्टो हुन्छ नि, हामी सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्न सक्दिनँ। सो जब पनि प्राइस के हुन्छ भन्दा, जब पनि प्राइस रेजिस्टेन्सको नियरमा हुन्छ हामीलाई के गर्नुभयो भन्दा सेल मोमेन्टम जानु पऱ्यो, किनभने सेलिङ प्रेसर त्यता के हुन्छ भन्दा हेभी हुन्छ। सो बाइज हाम्रो सेलिङको चाहिँ हुनु पऱ्यो। त्यसपछि मैले तपाईँहरूलाई के भनेको थिएँ, मैले यो भोलेटाइल फेजमा हामीलाई जसले पनि ट्र्याप ट्रेडिङ गर्छ तिनीहरूको अगेन्स्टमा हामीले ट्रेड लिने। सो मैले के हेरेँ भन्दा हाम्रो न्युयोर्क सेसन नेपालको 4:45 यसरी के हुन्छ भन्दा ओपन हुन्छ। नोभेम्बर 2 मा डेलाइट सेभिङ टाइम सिफ्ट हो है, अहिले सिफ्ट भएको छैन, अहिले स्टिल UTC-4 नै चलिरहेछ। सो यता हाम्रो के हुन्छ भन्दा नेपालको 4:45 PM मा अहिले न्युयोर्क सेसन ओपन हुने हो। अरू करेन्सीहरूको डेलाइट सेभिङ टाइम सिफ्ट भए पनि युएस डलरको डेलाइट सेभिङ टाइम अहिले सिफ्ट भएको छैन, नोभेम्बर 2 मा हुने हो। सो नोभेम्बर 2 देखि हामी जुन न्युयोर्क अहिले UTC-4 हेर्छौँ, हाम्रो नोभेम्बर 2 देखि यहाँ UTC-5 trading भ्यूमा अटोमेटिक भइदिन्छ। सो त्यति बेला सेसनहरू 1 our delay open हुने हो। सो अहिले 4:45 मै ओपन हुन्छ है। सो अहिले स्टिल समर टाइम छ युएस डलरमा, यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो मैले के हेरेँ भन्दा यता सेसन ओपन हुने बित्तिकै त प्राइस यसरी के भयो भन्दा तल झऱ्यो। अब मार्केटले यहाँ के को मार्केटले मैले के हेरेँ भन्दा सुरुमा मैले यसरी हल्का चार्ट जुम आउट गरिदिन्छु। मार्केट यो एउटा प्यारेलल च्यानल, अब जहिले पनि प्यारेलल च्यानल भनेको पुरै पर्फेक्ट जुन हामी किताबहरूमा पढ्छौँ, बुक्समा पढ्छौँ है, त्यस्तो हुनुपर्छ भन्ने छैन है। हामी बुक्सहरूमा के पढ्छौँ त पिक्चर पर्फेक्ट डब्लु यस्तो बनेको हुनुपर्छ, तर चार्टमा कहिले यस्तो भइदिन्छ, कहिले हाम्रो डब्लु यस्तो भइदिन्छ। सो पिक्चर पर्फेक्ट सब कुरो हुन्छ भन्ने हुँदैन है बुक्सहरू जस्तै। सो मैले के हेरेँ भन्दा मार्केटले यसको के दियो भन्दा ब्रेक मार्केटले दियो, त्यसपछि मार्केटले के दियो यसको मार्केटले ब्रेक दियो, त्यसपछि यो ट्रेन्ड लाइन मार्केटले यो ट्रेन्ड लाइनदेखि प्राइस यत्रो ह्यामर क्यान्डल बनाएर पनि माथि जान सकेन, मार्केटले के दियो भन्दा यसको पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त यो मार्केट स्ट्रक्चरको बाइङ जोन, यो हाम्रो के हो मार्केट स्ट्रक्चरको बाइङ जोन हो। यसलाई मैले के गरिदिएँ भन्दा डिमान्ड जोन भनेर मैले यसलाई राखिदिएँ। यो हाम्रो हायर हाईको लेभल यसरी चाहिँ लेभल निस्किन्छ है। सो मैले के हेरेँ भन्दा मार्केटले डिफ्रेन्ट कुरोहरूको मार्केटले ब्रेक दिएको छ, यो यसलाई पनि मार्केटले ब्रेक गर्यो। हामी यहाँ काउन्ट गऱ्यौँ भने सबभन्दा सुरुमा मार्केटले प्यारेलल च्यानलको मार्केटले ब्रेक दियो, त्यसपछि यो market structure buying zone higher हाईको लेभललाई मार्केटले ब्रेक दियो, त्यसपछि मार्केटले यो ट्रेन्ड लाइनलाई मार्केटले के दिएछ भन्दा ब्रेक दिएछ, त्यसपछि यो एउटा सपोर्टलाई मार्केटले के दियो भन्दा ब्रेक मार्केटले दिएछ, त्यसपछि मार्केटले एउटा मार्केट स्ट्रक्चरको पनि मार्केटले के दिएछ भन्दा ब्रेक दिएछ। इन्डिकेटरहरूको त मैले कुरै गरेको छैन, मार्केटले यहाँ कति EMA, moving average, अरू डिफ्रेन्ट इन्डिकेटरहरूको मार्केटले ब्रेक दियो होला, पिभोट पोइन्ट्स भइदियो, कतिको ब्रेक दिएको होला। सो मार्केट यता के गरेको छ त भन्दा यो सब धेरै डिफ्रेन्ट टेक्निकल फ्याक्टरहरूको यहाँ ब्रेक गरेर सेसन ओपनिङमा प्राइस जस्तो ट्रेडहरू त सेसन ओपनिङमै सेल गर्छन् नि त। सो यता धेरैजनालाई मार्केटले के दिएछ भन्दा सेल इन्ट्री दिएको छ। सो यो सबै ट्रेडरहरूको स्टप लस कहाँ हुन्छ भन्दा सबै ट्रेडरहरूको स्टप लस के हुन्छ भन्दा माथि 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 यसरी हुने हो। सो यो सबै स्टप लस हेरेर प्राइस जस्तो यहाँ के गर्छन् ट्रेडरहरू, यहाँ के गर्छन् भन्दा बाई गर्छन्। र मैले के भने यो एउटा भोलेटाइल फेज नै हो। अब मार्केट तल झऱ्यो, कति बेला सानो समयसम्म साइडवेज भोलेटाइल फेजमा बस्छ, कतिपय भोलेटाइल फेज एकदम नै ठुलो हुन्छ, त्यो मार्केटको मन हो। हामी कहिले पनि ट्रेडरहरू थाहा पाउन सक्दैनौँ कि मार्केट कति कति our sideways बस्छ, कति दिनसम्म साइडवेज बस्छ, त्यो मार्केटको मन हो। प्रोबाबिलिटी ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो। गोल्ड तल झरिसकेपछि 80% प्रोबाबिलिटी हुन्छ साइडवेज भोलेटाइल फेज आउने, त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो। कुनै पनि कुरो ट्रेडिङमा 100% हुँदैन। सो यो मैले के हेरेँ भन्दा प्रिभियस भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। सो सबै ट्रेडरको स्टप लस के हुन्छ भन्दा यो स्विङ हाई माथि माथि यसरी हुन्छ, जसले पनि यहाँ सेल गराएको छ है। सो यो स्टप लस हेरेर धेरैजना ट्रेडरहरू बाई गर्छन्। किन बाई गर्छन् त अर्को रिजन मार्केटको के छ, हायर हाई हायर लो, प्राइसले यो डबल बटम मार्केटले बनाएको छ, हायर हाई हायर लो। त्यसपछि प्राइस यो के छ त भन्दा प्राइस यो अर्डर फ्लो एरियाभित्र छ, प्राइस यो अर्डर फ्लो एरियाभित्र छ। सो यता धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई यसरी गर्छन्। टार्गेट के हुन्छ त यो माथिको यसरी हायर हाई, किनभने प्राइस यो ब्रेकअप स्ट्रक्चर दिँदै price external internal external internal price order flow एरियामा आएको छ है।
प्राइस अर्डर फ्लो एरियामा आएको छ। 15 मिनटमा यसरी हामीले गयौँ भने एकछिन म हल्का चार्ट फोहोर भयो। यहाँ कसरी बाई गर्छन् त? ओभरअल हामीले बुझ्यौँ स्टप लस यहाँ माथि छ, यहाँ ट्रेडरहरू बाई गर्छन् र कुन नेरेटिभमा बाई गर्छन् त त्यसको म कुरा गरिरहेको छु है। ओभरअल हामी के हेर्छौँ त, कसरी बाई गर्छन् त? बाई गर्छन् हामीलाई थाहा छ कहाँ बाई गर्छन्, कुन प्राइसमा बाई गर्छन्, कुन एफबिजीमा कुन सपोर्टमा बाई गर्छन्। अब त्यसको म कुरा चाहिँ ओभरअल म चाहिँ गर्नेछु है। सो प्राइसले यो के दियो त? यो हाम्रो के हो? यो हाम्रो एउटा अर्डर फ्लो एरिया हो, यो हाम्रो अर्डर फ्लो एरिया हो। मैले यसरी मार्क गरिदिएँ भने ठ्याक्कै यो 50% भन्दा तल यो हाम्रो के हुन्छ, यो हाम्रो डिस्काउन्ट हुन्छ। 50% भन्दा तल डिस्काउन्ट, यो हाम्रो इक्विलिब्रियम यसरी चाहिँ निस्क्यो। 15 मिनट मेजोरिटी अफ ट्रेडरहरूको 15 मिनट टाइम फ्रेममा के हुन्छ भन्दा इन्ट्री हुन्छ। त्यसपछि हामी यहाँ के हेरिरहेछौँ भन्दा यहाँ हाम्रो M15 को हाम्रो यहाँ के छ भन्दा ग्याप छ। अब आइसिटी ट्रेडरले तिनीहरूको नेरेटिभ इन्ट्री गर्ने नेरेटिभ भनेको के हो? एफबिजी हुने हो, अर्डर ब्लक तिनीहरूको हुने हो है। सो हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो इक्विलिब्रियमसँग टाँसेको यो हाम्रो के रहेछ भन्दा M15 को यहाँ के छ भन्दा एफबिजी छ र अलरेडी यो लो के भइदिन्छ भन्दा प्रोटेक्टेड, किनभने यहाँ डिस्प्लेसमेन्ट प्राइसले लगाएको छ, प्लस यो स्विङको पनि मार्केटले के गरेको छ ब्रेक विथ डिस्प्लेसमेन्ट दिएको छ। सो मोस्ट लाइकली यो लो प्रोटेक्टेड प्राइस जस्तोले मान्ने हो। M15 को के छ भन्दा एफबिजी छ, यहाँदेखि यसरी माथि प्राइस M15 को एफबिजीमा धेरैजना ट्रेडरहरू पनि बाई गर्छन्। एम के गर्छन् त? एम यो हाई होला, फर्स्ट टिपी, सेकेन्ड टिपी यो हाई होला, थर्ड टिपी के होला भन्दा यो हाई होला। त्यसपछि हामी के हेर्न सक्छौँ भन्दा यो M15 को एफबिजीले के लगाएको छ भन्दा अर्को M5 को फेयर भ्यालु ग्यापको पनि यहाँ फर्मेसन मार्केटले गरेको छ। त्यसपछि मार्केटले यहाँ के गरेको छ त भन्दा अर्को पनि यहाँ फर्मेसन मार्केटले गरेको छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त यहाँ हाम्रो के छ त भन्दा एउटा inverse FVG fair value gap पनि छ। सो मैले यहाँ के हेरेँ भन्दा अलरेडी स्टप लस त माथि माथि छ, सबै ट्रेडरहरू यहाँ आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्, सबै कुरो मिलेको छ, प्राइस अर्डर फ्लो एरियाभित्र छ। प्राइस के छ भन्दा यो डिस्काउन्टमै प्राइस छ, डिस्काउन्टेड यो एफबिजी छ, इक्विलिब्रियम तलकै यो के हो भन्दा एफबिजी हो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ आइडिएम, त्यसपछि हामी यहाँ इन्ड्युसमेन्ट, हामी यहाँ के छ भन्दा इन्ड्युसमेन्ट पनि हाम्रो यहाँ छ। सो मैले के हेरेँ भन्दा भयभरको आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्। अब प्राइस एक्सन ट्रेडर बाई गर्ने भनेको सिम्पल त्यही हो, मार्केटले यहाँ के दियो फेक आउट दियो, एउटा 15 मिनट टाइम फ्रेमको क्यान्डल माथि के दियो भन्दा क्लोजिङ दियो, यसरी चाहिँ यहाँ इन्ट्री गर्ने, अथवा मार्केटले यो माथि क्यान्डल क्लोजिङ दियो, प्राइस एक्सन ट्रेडरहरू यसरी इन्ट्री गर्ने। सो ओभरअल हेर्नु एउटा इन्स्टिट्युसन्सको लागि प्राइस एक्सन ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो, आइसी ट्रेडरको स्टप लस पनि एउटा इन्स्टिट्युसन्सहरूको लागि लिक्विडिटी हो। र मैले सिम्पल के गरेँ भन्दा यहाँ मैले के गरेको भन्दा सिम्पल सेल गरेको, किन अब जसले पनि यहाँ बाई गरेका छन् तिनीहरूको स्टप लस कहाँ हुन्छ त? तिनीहरूको स्टप लस भनेको यो स्विङ लो तल तिनीहरूको के हुने भन्दा स्टप लस हुने हो। यसरी चाहिँ मार्केटले के गर्यो स्टप लस खायो। सो अब मेरो माइन्डसेट जहिले पनि हेर्नु, म मार्केटमा जहिले पनि एउटा एसएल हन्टिङ मुभ क्याप्चर गर्छु र म एउटा प्रोफिटेबल ट्रेडर हुनेको रिजन भनेको यही हो, मलाई एउटा एसएल हन्टिङ मुभ क्याप्चर गर्न आउँछ। हेर्नु मार्केटलाई अब यो ट्रेन्ड, मार्केटलाई अब यो स्ट्रक्चर फलो पनि गर्नु छ भने, इफ मार्केटलाई माथि पनि जानु छ भने मार्केटले यो एसएल खाएर नै मार्केट माथि जान्छ है। त्यही भएर मलाई मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चरले मलाई त्यस्तो म्याटर नै गर्दैन। इफ मार्केटको स्ट्रक्चर बुलिस छ, सब कुरो बुलिस हुँदा पनि मार्केटलाई माथि जानु छ भने स्टप लस खाएर नै मार्केट माथि जान्छ है। र मैले जहिले पनि क्याप्चर गर्ने भनेको के हो, एसएल हन्टिङ मुभ हो। र मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ हुन्छ र मार्केटमा सबभन्दा धेरै हुने कुरोलाई तपाईँहरूले मास्टर गर्नुभयो भने तपाईँहरूले अटोमेटिक मार्केटलाई मास्टर गर्नुहुन्छ। र यो भिडियो साथै मेरो प्रिभियस भिडियो पनि हेर्नुभयो भने मजाले यसको चाहिँ यो ट्रेडको लजिक बुझिन्छ। 1 मिनट टाइम फ्रेममा क्यान्डल कन्फर्मेसनमा मेरो के थियो भन्दा इन्ट्री थियो है। सो यसरी ट्रेड लिनुभयो भने तपाईँहरूको के हुन्छ भन्दा ट्रेडिङ इम्प्रुभ हुन्छ है।